दर्शकबिन नमस्कार, म अभिनन्दन बस्नेत। यति बेला हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। आज चाहिँ म भक्तपुरको कमल विनायक भन्ने ठाउँमा एउटा आश्रममा आइपुगेको छु। दर्शक महानुभावहरू, यहाँ हामी एकजना गुरुसँग भेट्नेछौँ। उहाँसँग हामी विभिन्न प्रश्नहरू गर्नेछौँ। अहिले दैविक शक्तिहरू जागिरहेका छन्, पृथ्वीमा पापहरू बढिरहेका छन्, के हो त्यो, किन बढिरहेको छ त? अनि काम्ने घर घरमा काम्ने देखिरहेको छ, माताहरूको उत्पन्न भइरहेको छ, के हो? हामी तपाईँहरूलाई सत्य दृश्य देखाउनेछौँ। यहाँहरूले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, हामी भित्र प्रवेश गरौँ। दर्शक महानुभावहरू, हामी चाहिँ गुरुको जुन पूजा गर्ने मन्दिर छ, जुन आफ्नै घरमा बनाउनु भएको छ, हामी त्यो भित्र छौँ अहिले। अब हामी आज चाहिँ प्रत्यक्ष गुरुसँग माताहरू किन काम्नुहुन्छ त्यो कुरादेखि लिएर हरेक कुरा, अहिले देशको अवस्था कता हिँडिरहेको छ, कुल बिग्रियो कुल बिग्रियो भन्छन्, के हो त कुल भनेको, हामी यस्ता कुराहरू चाहिँ उहाँसँग कुरा गर्नेछौँ। गुरुलाई चाहिँ नमस्कार अनि स्वागत छ।
नमस्कार, प्रणाम।
आराम हुनुहुन्छ?
ठिक छु अहिलेसम्मलाई।
के गर्दै हुनुहुन्छ नि अहिले?
बिहानदेखि बेलुकासम्म लगभग साधना नै हो। अलिकति समाजलाई केही कुरा धर्म बिग्रिएको बेला छ, यसलाई कसरी समाजलाई धर्मको बाटोमा ल्याउन सकिन्छ, अध्यात्मको मार्गमा ल्याउन सकिन्छ, त्यही कुराहरू चिन्तन मनन र लेखहरू त्यस्तै चलिरहेछ।
अब हामी सबैले त हजुरलाई गुरु भन्छौँ होइन, अब हजुरले चाहिँ आफ्नो परिचय दिनुपर्दा कसरी दिनुहुन्छ?
अब हजुरले गुरु त भन्नुभयो, म गुरु होइन। किन होइन भने अहिले जसलाई पनि गुरु भन्ने एउटा संस्कार बसेको छ, त्यो होइन। गुरु भनेका चाहिँ सबैलाई चलाउने एक परमात्मा हुनुहुन्छ, जो अन्तर्यामी हुनुहुन्छ। आँखाले देख्न सकिँदैन, हातले समात्न सकिँदैन, खोज्दा पनि भेट्टाउन गाह्रो छ, जो ध्यानबाट मात्रै पाइन्छ हो, उहाँ नै गुरु हुनुहुन्छ। तर तपाईँले मेरो परिचय सोधिहाल्नुभयो, म गृहस्थ साधक हरिचरण दास।
हजुर चाहिँ यसरी भनौँ न एउटा भगवानको दास भनौँ, एउटा भगवानको भक्ति बन्नुभएको छ होइन, यसरी भक्त भएको चाहिँ कति समय भयो?
जब मेरो आमाको देहान्त भयो, अब तपाईँलाई मैले भनिरहँदाखेरि त लगभग 2-3 घन्टा बित्छ। म छोटकरीमा तपाईँलाई भन्न चाहेँ, आमा धेरै बिरामी पर्नुभएको थियो अनि अन्तिम अवस्थामा आमा काम्नु पनि हुन्थ्यो। अनि एक ठाउँमा गएँ माताकोमा, तिम्रो आमालाई बोक्सी लागेको छ, दक्षिणकालीमा कालो बोको अर्पण गरे पछाडि तिम्रो आमा बाँच्नुहुन्छ भन्नुभयो। अनि पैसाको प्रबन्ध गरेँ, कालो बोको किनेँ, दक्षिणकालीमा लगेँ, टक्क काटेँ, अनि त्यहाँ पुजारीले काटे, पूजाआजा सकियो। अनि मैले पनि भगवान्सँग मागेँ कि मेरो आमाको आयु लगभग 2 वर्ष मात्रै बचाइदिनुहोस्, लामो समय मागिनँ मैले, 2 वर्ष बचाइदिनुहोस्। 2 वर्ष बाँच्नुभयो भने आमालाई मैले तीर्थ लान भ्याउँछु, मन्दिर लान भ्याउँछु, आमालाई केही तीर्थहरू लानु छ भने। तर आमा 2 महिनापछि आमाको मृत्यु भयो।
हजुर, एकदम दुःख।
आमाको मृत्यु भयो। आमाको मृत्यु भए पश्चात म धेरै रोएँ। अनि पशुपति आर्यघाटमा आमालाई जलाउँदै गरेको थिएँ अन्तिम दागबत्ती दिएर। त्यति बेला नै अनि मलाई एउटा कता कता मेरो शरीरमा कोही प्रवेश भए जस्तो, कोही बोले जस्तो भान भयो। मलाई कानमा आवाज आयो, जुन लास जलिरहेको थियो, आमाको मृत शरीर जलिरहेको थियो, अनि मृत शरीरको जुन मासुको गन्ध मेरो नाकमा आयो। अनि त्यति बेला मेरो कानमा आवाज आयो, बाबु घरमा यदि यो मासुको गन्ध घरमा आएको थियो भने सेकुवा भन्थ्यो होला, यसलाई कुनै नाम दिन्थ्यो होला, तर यति बेला तिमीलाई जन्म दिने जननी आमा जलिरहेकी छिन्, तिमी अबदेखि मासु खान्छौ भनेर सोध्नुभयो। म त को बोल्यो के बोल्यो अलमल्ल परेँ, त्योभन्दा अगाडि यस्तो ज्ञान थिएन। अनि केही मैले उत्तर दिन सकिनँ, मनमा नै त्यस्तो आवाज आउँदो रहेछ। अनि अबदेखि मासु नखाऊ, यो मासु लास हो, मरेको हो, मासु भनेर शब्द प्रयोग गर्छन् मान्छेले आफू जिब्रोको टुप्पाको स्वादको लागि, तिमी मासु नखाऊ, यो मरेको सिनो हो भनिसके पछाडि अनि मैले केही उत्तर दिइनँ। आमाको लास जलिसकेपछि घरमा आएँ। घरमा आइसके पछाडि धेरै रोएँ।
अनि कता कता आमा पनि साथै भए जस्तो मलाई भान पर्यो। अनि जुठो अब 13 दिनको काम सकाइसके पछाडि अनि म लगभग बौलाएँ, मेरो पूर्ण रूपमा होस रहेन। परिवारले स्वीकारेनन् यो बौलायो भने। अनि झाँक्री लगाए, अनेक गरे। 33 दिनसम्म 1 महिना 3 दिन पानीको भरमा, 3 गुड्का पानीको भरमा राख्नुभयो उहाँहरूले मलाई। पछि त्यस पछाडि परिवारले पनि नस्वीकारिसके पछाडि अहिले अघि हजुरले बोल्दाखेरि गुरुको आफ्नो घर भनिबक्स्यो, तर यो मेरो घर होइन, यो मैले भाडा तिरेर परिवारबाट अलग रहेर यसरी बसिरहेको छु अहिले।
पक्कै पनि अब हजुरले आफ्नो जुन दुःखको जुन क्षण बताउनु भयो होइन, जति बेला आमाको देहान्त भयो, अब भनौँ न एउटा यो दुर्भाग्य नै भनौँ, तर अहिले हजुर एकदमै खुसी देखिनुहुन्छ नि, यो कारण चाहिँ के हो?
अहिले तपाईँले एकदम सन्देशमूलक प्रश्न गर्नुभयो, पहिला प्रश्नको लागि धन्यवाद। किन खुसी छु भने जुन आमाको लागि म रोएको थिएँ त्यति बेला धेरै रोएँ, आमा तपाईँले मलाई छोडेर जानुभयो, 2 वर्ष सँगै बस्ने इच्छा थियो, मन्दिर लाने इच्छा थियो भनेर रोएँ। तर अहिले हर पल मेरो आमा मसँग हुनुहुन्छ भन्ने मलाई भान परिरहेको छ। किनभने मृत आत्मा मरिसके पछाडि उसका वंशले, मैले आफूले अहिले अनुभव गरेको कुरो जुन ध्यानबाट मैले अनुभव गरिसके पछाडि के पाएँ भने आत्माहरू वैकुण्ठ जाने भन्ने कुरो छ, वैकुण्ठ उहाँहरू जान चाहनुहुन्न। यदि आफ्ना वंशले राम्रोसँग मान्न सकेको खण्डमा, 10 चिजबाट शुद्ध रहेर उहाँहरूलाई पुकार गर्न सकेको खण्डमा, माछा मासु जाँड रक्सी चुरोट बिँडी अन्डा सुर्ती पराग खैनी यतिबाट टाढा रहेर बिहान दैनिक नुहाउने, लसुन प्याजसम्म नखाने र घरमा कुलदेवताको लागि स्थान दिने, पितृहरूलाई स्थान दिने यदि हो भने हाम्रा मृत आत्माहरू हामीसँगै बसेर हामीलाई खुसी राखेर हाम्रा हर कार्यमा साथ दिएर हर कार्यमा सफल बनाएर उहाँहरू बस्नु हुँदो रहेछ। र आज आमा मैसँग हुनुहुन्छ, मलाई पूर्ण विश्वास छ। त्यो कारणले हामी आमा छोरा साथ छौँ भनेर म खुसी भएको छु।
र अब रह्यो अर्को कुरा, अहिले जति पनि माताहरू हामी देख्न सक्छौँ, विभिन्न मिडियाहरूमा देख्न सक्छौँ होइन, माताहरू कामिरहनु भएको हुन्छ, भगवान् चढ्छ भन्ने हुन्छ शरीरमा, यो कतिको सत्य हो यो?
यो ध्रुव सत्य हो, ध्रुव सत्य हो। तर कस्तो छ भने मानवहरूले यो कुरा बुझेनन्। के कुरा बुझेनन् भने हर देवी देवताहरू किन प्रकट भए धरतीमा? ढुङ्गाको मूर्तिमा के छ त? जहाँ गयो ढुङ्गै भेट्ने हो। अस्ति मात्रै म पाल्चोकी मन्दिर गएको थिएँ, त्यहाँ ठुलो ढुङ्गामा चाहिँ रगतको खोलो बगाइएको थियो। अनि दक्षिणकाली गएँ, जुन आमाको बचाउनको लागि भनेर कालो बोको लिएर गएको थिएँ, त्यहाँ पनि कालो ढुङ्गा देखेँ मैले। अनि बुढानीलकण्ठ गएँ, त्यहाँ पनि कालो ढुङ्गो तेर्सो परेर सुतेको देखेँ। अनि पशुपतिनाथ गएँ, त्यहाँ नि कालो ढुङ्गो देखेँ। यी ढुङ्गाहरूमा के छन् त? वास्तविक के हो त? अनि हर गाउँमा एउटा देवी देवताको जुन थानी भनेर मानिन्छ, जुन हाम्रो माल्टाको ललितपुरको माल्टा गाविसमा कालीदेवी नामले ढुङ्गालाई पूजा गरिन्छ, मकवानपुरको इपा पञ्चकन्यामा पञ्चकन्या नामले पुकारिन्छ, अनि मकवानपुरको इपामै खानीडाँडामा राक्षस देवीको नामले पुकारिन्छ, काहीँ देउती बजैको नामले पुकारिन्छ, काहीँ मौला कालिका, काहीँ बागलुङ कालिका, काहीँ गोर्खा कालिका। यी के हुन् त? मैले यसलाई खोज गरेँ। मैले ध्यानबाट खोज गर्दाखेरि उहाँहरूबाट मलाई के आज्ञा भयो भने, ध्यानमा आज्ञा भयो, के आज्ञा भयो भने, बाबु हामी अहिले नवदुर्गा अनन्त कोटि नाममा भक्तजनलाई सजिलो होस् भन्नका लागि हामीले हर गाउँमा ढुङ्गा रूपमा छौँ, मान्छेले पहिचान गर्न सकेनन्। अनि मानवहरूले आफू खानको लागि बोका ल्याएर काटे, यदि हामीलाई दिन्थे भने त त्यो बोका सिँगै छोड्नुपर्ने, टाउको पनि छोड्दैनन् हामीलाई, खुट्टा पनि छोड्दैनन् तिमीलाई भनेर सबै लान्छन्। त्यो मानवले आफू खानको लागि एउटा गलत गरिरहेका छन् र त्यो कुरा प्रचार गर्नको लागि भनेर हर मान्छेसँग उहाँहरू प्रकट भइदिनु भएको छ। अहिले हजुरले माताको क्वेसन गरिबक्सेको थियो नि, हो, हर व्यक्तिसँग एक दिन यस्तो दिन आउँदैछ, अब धेरै पर जानेवाला छैन, एक घर एक काम्ने मान्छे बन्नेवाला छ। एक घरमा या पुरुष होस् या महिला होस्, एक घरमा एक काम्नेवाला छ। तर एउटा समस्या के छ भने तपाईँले सोध्न आँटेको प्रश्न मैले बुझेर उत्तर दिँदैछु है। तपाईँले सोध्दै हुनुहुन्छ कि देवी देवता प्रकट भएका छन्, बोक्सी भन्छन्, माताहरू काम्छन्, यी कुराहरू सोध्न आँट्नु भएको छ होला। मैले यसलाई अब सँगै मिलाएर दिन चाहेँ। पुरुष यदि कामिहाल्छन् त ओहो झाँक्री भन्छन्, अनि ट्याक्क अलिकति दुई चारवटा पोस्टरहरू टाँसिदियो अनि अक्षताहरू राखिदियो। पुरुष काम्यो भने मान्छेहरूको ताँती लाग्छ त्यहाँ देखाउनको लागि, समस्या हेराउनको लागि। तर एउटा महिला कम्प दिइरहेकी छिन् भने त्यहाँ पहिलो त्यहाँ को आयो के आयो के हो त भनेर खोज गरिँदैन। पहिलो त अहिलेका युवाहरूले के भन्छन् भने मानसिक रोग पनि भन्ने चलन छ, अनि अर्को डिप्रेसन भन्ने शब्द प्रयोग गर्छन्। होइन, यो गलत हो। जब कम्प आउँछ भने यहाँ दैवी शक्ति प्रकट हुनुहुन्छ अनि त्यो सँगसँगै नराम्रा कुरो पनि मिसिएर आएका हुन्छन्। जहाँ राम्रो र नराम्रो सँगै हुन्छ, जहाँ मासुको प्रयोग हुन्छ, गलत कुराहरू बोल्न थालिन्छ, भनेको सुरमा हुँदैन, परिवारबिचमा झगडा हुन्छ भने सम्झे हुन्छ कि त्यो कम्पमा नराम्रो चिज बसिरहेको छ। त्यसलाई केही ध्यानबाट, केही मन्त्र जपबाट त्यसलाई उजागर गरेर त्यो नराम्रो कुरालाई पन्छाएर राम्रो कुरालाई स्थान दिनुपर्छ। अनि त्यो कुरा खोज गरिँदैन, अनि बोक्सी भनिन्छ, हरेक कुरो गरिन्छ। अनि ती ढुङ्गाका मूर्तिहरूले देवी देवता खोजिरहेका छन्। किन भने त्यो ढुङ्गामा दैवी शक्ति बस्न सकेको छैन। किन भन्दाखेरि मासु बधशाला बनाइएको छ। बधशाला जो कि मासु खानको लागि प्रभु फलाना देवतालाई मेरो छोरा अस्ट्रेलिया जाँदैछ, मलाई छोरो चाहिएको छ, ल प्रभु बोको ल्याउँछु भन्यो, ट्याक्क त्यहाँ लग्यो। अनि बोको किन्ने बेलामा चाहिँ के भन्यो भन्दाखेरि हाम्रो कतिजनाको परिवार छ हो, मासु पुग्छ कि पुग्दैन भाग, देवताको नाम, तर यता यति किलो यतिजना परिवार आउँछन् भनेर यसरी भागबन्ड गरेर त्यहाँ लगेर काट्ने अनि ल्याएर खाने बनाइएको छ। र ती देवी देवता चाहिँ व्यक्तिसँग उत्रदैछन् अहिले।
हजुरले पनि भन्नुभयो जुन बलि चढिरहेको छ मठ मन्दिरमा भन्नुभयो होइन। अब यो मठ मन्दिरमा बलि चढेर जुन बलि दिइन्छ नि, यो चाहिँ कसरी सुरुवात भयो, किन मान्छेले बलि दिइरहेका छन्? अब यो जुन भगवान्लाई सय हुँदैन भने यो किन बलि दिइन्छ त फेरि, यो पनि अलिकति बताइदिनुहोस्।
तपाईँको प्रश्नलाई फेरि पनि धन्यवाद, उत्तम प्रश्न सोध्नुभयो। अब यो तपाईँका उत्तर दिँदै जाने हो भने यहाँ पाँचौँ घन्टा जान्छ। अब अर्को भिडियोमा तपाईँका सबै उत्तरहरू दिउँला। अहिले तपाईँले सोधेको प्रश्नको जवाफ छोटकरीमा म के दिन्छु भने, जब मान्छे आफू खान्छ नि, त्यो कुरो चाहिँ देवतालाई अर्पण गरेपछि पाप लाग्दैन भन्ने उसको एउटा भित्री मानसिकता। फेरि कसमा भन्दाखेरि अहिलेको मानवमा होइन, अहिलेको मान्छेको कुनै पनि दोष छैन। अहिले म कसैलाई पनि दोषी दिन चाहन्न। यो 3000 वर्ष पुरानो कथा हो। यो 3000 वर्ष पुरानो कथा छ यो। त्यति बेला मान्छेले जब जङ्गलमा केही खान पाएनन्, जङ्गलमा शिकार गरेर खान थाले, शिकार खेल्न गए, त्यही मासु खान थाले, जिब्रोको टुप्पामा मासुको स्वाद बस्यो। अनि जङ्गलबाट तिनका जोडी समातेर ल्याउन थाले, जस्तो वन कालिजका ल्याउन थाले, तिनीहरू कुखुरा ल्याउन थाले, त्यहाँबाट भालेपोथी ल्याउन थाले, घरमै पाल्न थाले। अनि पालिसके पछाडि खानु त पर्यो, काट्नु त पर्यो। अनि एउटा ढुङ्गा टक्क थापे, नभए त्यहाँ देवी देवताका मन्दिर नजिक भएका देवी देवताका मन्दिरमा उनलाई अर्पण गरे पछाडि पाप लाग्दैन है, पाप चाहिँ उनले बोक्छन्, मासु चाहिँ आफू लतार्न पाइन्छ। यस्तो यस्तो उनीहरूको सोच पहिलाको, यो 3000 वर्ष अगाडि कुरो। अहिलेको मान्छेमा कुनै दोष छैन। अहिले म जति मन्दिर जान्छु, अब तपाईँलाई म अस्ति मात्रै गएको मन्दिरको पनि थोरै कुरा जानकारी गरौँला। अनि त्यसो भइसके पछाडि चट्ट त्यहाँ ल्याएर काट्ने, रगत उता बगाइदिने, अनि ल्याएर घरमा खान थाले। अनि त्यो प्रचलन के भयो त भन्दा बिरालो बान्ने चलन। हजुरबाले गर्थे, कसले देख्यो? बाउले देखे। बाउले के गर्थे भन्दाखेरि बोको डोर्याएर फलानु मन्दिरमा गएको देख्यो, छोराले देख्यो। अनि किन लगाए बाबु भन्दा, बाबु तँ चाहिँ यसरी बिग्रेर हिँडेको थिइस्, फलानु देवतालाई चाहिँ बोका दिन्छु भनेर भनेपछि तँ त ठ्याक्कै सुध्रिस्। अनि त्यही प्रचलन अनुसार चाहिँ अहिलेसम्म बलि प्रथा झुन्डिएर आएको छ। यति गलत छ, यति गलत छ, यति यो अपराध गरिरहेका छन् यो भक्तहरूले, यसको सीमा नै।
ठिक छ, हामीले बलि प्रथाको कुरा गऱ्यौँ होइन। अब चाहिँ जुन तपाईँको जुन एउटा महिलाहरू भनौँ न, महिलाहरू काम्न थाले भने चाहिँ अब बोक्सी भनेर अपहेलना गरिने। अर्को कुरा तपाईँको हामी मान्छेहरूमा, मनुष्यहरूमा पनि एउटा भेदभाव पनि सिर्जना भएको छ होइन। मान्छेले त सानो त ठुलो भन्छ, यसको चाहिँ तपाईँ के भन्न चाहन्छु यो विषयमा?
तपाईँको प्रश्नलाई फेरि पनि धन्यवाद। जब अहिले मान्छेहरूले जात भनिरहेका छन्, त्यो जात होइन। जात किन होइन भने, जात कसलाई भनिन्छ भने यो कुरा चाहिँ हाम्रो बोली सुनिरहेका तपाईँ दर्शकवृन्दहरूले यो कुरालाई ख्याल गर्नुपर्छ राम्रोसँग। जसको अनुहार फरक छ, शारीरिक बनावट फरक छ, त्यसलाई जात भनिन्छ। मानव एक जात हो भने बाघ, बिरालो यिनीहरू एक जात हुन्। आकाशमा उड्ने पन्छी एक जात हो। जमिनमा हिँड्ने जुन किरा फट्याङ्ग्रा हुन् एक जात हुन्, जो कि वंश मिल्छ, उनीहरूको वंश मिल्छ, त्यो एक जात हो। तर यहाँ मानव मानव बिचमा के भइरहेको छ भने यो फेरि मान्छेको दोष होइन, अब केही हुनेवाला छ, मान्छेले बुझ्ने बेला छ। कलियुगको मध्यान्तरमा चाहिँ यी कुराहरू मान्छेमा आँखामा पर्दा लाग्नुपर्ने थियो, पर्दा लागेको पनि हो। अब पर्दा खुल्नेवाला छ र हामी पनि खुलाउनेवाला छौँ। हामी यसकै लागि नै हामी साधक बनेका छौँ। मान्छे मान्छे बिचमा किन विभेद गरियो भन्दाखेरि गरी खानको लागि। फुटाइएन भने राज्य गर्न सकिँदैन, फुटाइएन भने जुन एउटा 10जनालाई छरियो भने बल्ल एकजना राजा बन्ने रह्यो नि, ठुलो मान्छे बन्ने कुरा रह्यो नि। हो, यसरी बिगार्ने काम भयो। तर अब समेट्ने काम चाहिँ तपाईँ जस्तो पत्रकारले यी कुराहरूलाई बाहिर ल्याउने हो, हामी जस्तो मान्छेले चाहिँ हामीले आफूले पाएका ज्ञान बाँड्ने कुरा रह्यो। यो जात होइन, वंश हो। किन वंश भने तपाईँलाई मैले प्रश्न, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँलाई मैले प्रश्न गरेँ, जस्तो एउटा कुनै नामले प्रश्न, तपाईँले एउटा थर भन्नुहुन्छ, कुनै थर भन्नुहुन्छ नि, अनि तपाईँलाई के भन्छ, ओ तिमी त क्षेत्री हो भन्छन्, तिमी त बाहुन हो भन्छन् नि। होइन, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी जात होइनन्, जात होइनन्, जाने बाटो रह्यो। मान्छे भएर जन्मदाखेरि मात्र शूद्र बन्छ कि सुध्रन बाँकी छ, केही बन्नै बाँकी छ। ऊ के बन्छ त? जड्या बनेर गयो, बच्चैबाट सानोबाट जड्या बनेर गयो, खानेकुरा पनि खान हुने कुरा खायो, नहुने कुराहरू खायो भने ऊ के त शूद्रमा गयो। जो अलिकति देशको लागि चाहिँ केही गर्छु भनेर उसले क्षेत्रीय कर्म गर्न थाल्यो, जस्तो गायत्री मन्त्र जप्ने, बिहान नुहाउने, माछा मासु जाँड रक्सी नखाने, देशको लागि केही सोच्ने, क्षेत्रीय भयो। भने अलिकति पैसा कमाउनुपर्छ, देशलाई धनी बनाउनुपर्छ, व्यापार व्यवसायमा लाग्यो भने वैश्य भयो। अनि जब ब्रह्मचर्यमा रहेर गायत्री मन्त्र जप्छ, बिहान बेलुका त्रिकाल सन्ध्या गर्छ भने ब्राह्मण बन्यो, वेद पढ्छ, पाठ गर्छ, गीता पढ्छ भने अरूलाई ज्ञान बाँड्ने गर्छ, ब्राह्मण बन्यो। तर त त्यो होइन। यहाँ अहिले यसरी बुझाए कि त्यसलाई गलत बनाए, तर सत्य चाहिँ अहिले मैले जुन कुरा भने त्यो कुरा सत्य हो। मान्छे मात्र एक जात हुन्छ, त्यो एक जातबाट कुन बन्ने त? आफ्नो कुरा रहन्छ। यहाँ थर सोधेर जात बनाइयो, थरमा जात हुँदैन, थरमा मान्छे वंश हुन्छ। के भन्दा म फलानु वंशको भन्दा बाउले लेख्या कारणले, बाउ अर्को थर थियो तर बाउले चाहिँ तपाईँको अब अर्को थर लेखिदियो भने के भयो त? ऊ थर अर्को भइदियो, त्यसलाई जात माने। तर होइन, थरको नाममा जात हुँदैन, जात कर्म अनुसार हुन्छ।